है। ल, सबैलाई एकदम हार्दिक स्वागत छ हाम्रो कम्पलसरी म्याथमेटिक्सको क्लासमा। र हामी क्वाड्रेटिक इक्वेसन भन्ने च्याप्टर पढ्दै थियौँ र त्यहाँ हामीले एउटा क्वेसन हिजो क्वाड्रेटिक इक्वेसन भनेको के हो भन्ने विषयमा पनि धेरै जानकारी लियौँ, टाइप्सहरूको विषयमा पनि हामीले हेऱ्यौँ। त्यसपछि क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्ने जुन जुन तिनवटा तरिका छ, factorization method, completing square method र फर्मुला मेथड, तिनवटा मेथड पनि हामीले हेऱ्यौँ। र एउटा एक्जाममा सोध्ने खालको एउटा क्वेसन पनि हामीले गरेका थियौँ, होइन? अब अरू क्वेसनहरू आज हामी गरौँ। ल, क्वेसन नम्बर 2 छ, हेर है त के भनेको छ क्वेसनले, सबैले ध्यान दिएर हेर के भनेको छ। The present age of the mother is equal to the square of the age of her daughter after 1 year. हेर यहाँ तिमीहरूले नि यो इक्वेसनको क्वेसनमा ल्याङ्ग्वेजमा बुझेर इक्वेसनमा कन्भर्ट गर्न सक्नु पर्यो। ल्याङ्ग्वेजलाई बुझेर इक्वेसनमा कन्भर्ट गर्यो भने प्रब्लम सल्भ भइहाल्छ। बस बुझेर इक्वेसनमा कन्भर्ट गर्ने त्यति हो। के भनिराखेको छ, मदरको प्रेजेन्ट एज चाहिँ डटरको एक वर्षको उमेर पछिको स्क्वायरसँग बराबरी हुन्छ अरे। अनि if the age of the daughter in 10 years, if the age of the daughter in the 10 years hence will be 1 year less than the age of her mother in 10 years ago. हेर कस्तो छ क्वेसन, ल्याङ्ग्वेज बुझ्न गाह्रो छ। ल्याङ्ग्वेज बुझ्यौ भने काम तमाम, कसैले बुझेनौ भने नेपालीमा पढ, किनकि एक्जाममा त इङ्ग्लिस नेपाली दुवैमा क्वेसन आउँछ। के भनिराखेको छ, यदि छोरीको 10 वर्षपछिको उमेर आमाको 10 वर्ष पहिलेको उमेर भन्दा एक वर्ष कम हुनेछ भने, हैन, नेपालीमा पढ्यो भने बुझ्छौ, भने निकाल्नु भनेको छ। पहिलो क्वेसनमा के भनेको छ हेर त, present age of the mother भनेको यक्स, डटरको वाइ छ भने इक्वेसन बना भनेर भनिराखेको छ। इक्वेसन बना भनिराखेको छ हो। त हेर यहाँ अब के गर्छु म, के गर्ने, सल्युसन। लेट आमाको उमेरलाई मैले के माने, मदर्सको एजलाई मैले के माने, यक्स माने, क्वेसनमा पनि यक्स भनेकै छ। डटरको एजलाई मैले वाइ माने, वाइ इयर्स। पहिलो क्वेसनमा, पहिलो कन्डिसनमा के भनिराखेको छ, फर्स्ट कन्डिसनमा हेर त, the present age of the mother is equal to the square of the age of her daughter after 1 year. आमाको अहिलेको उमेर भनेको एक्स चाहिँ बराबरी छ अरे, केसँग बराबरी छ, छोरीको एक वर्ष पछिको उमेरको स्क्वायरसँग बराबरी छ। त छोरीको उमेर अहिले कति छ, वाइ, एक वर्ष पछाडि छोरी कति हुन्छ, वाइ प्लस 1, अनि यसको स्क्वायर, यसको स्क्वायरसँग बराबरी छ। मतलब कि x is equal to y plus 1 को होल स्क्वायर हुने रहेछ। यो एउटा इक्वेसन भयो, बुझ्यौ, यो एउटा इक्वेसन भयो। अनि अब अर्को इक्वेसन बनाउनु पर्यो। सबैले बुझ्यौ? यहाँ क्वेसन नबुझ्ने भने भन मलाई, यहाँ भाषा बुझ्ने हो है, के होइन, भाषा बुझ्ने हो, गर्ने हो। अब अर्कोमा के भनिराखेको छ हेर, यदि छोरीको 10 वर्ष पछिको उमेर आमाको 10 वर्ष पहिलेको उमेर भन्दा एक वर्ष कम हुन्छ अरे। हेर, छोरीको 10 वर्षपछि उमेर कति हुन्छ, वाइ प्लस 10 हुन्छ। छोरीको अहिलेको उमेर वाइ हो भने छोरीको 10 वर्षपछिको उमेर वाइ प्लस 10 हुन्छ। आमाको 10 वर्ष पहिलेको उमेर भन्दा, त आमाको उमेर अहिले यक्स छ, त 10 वर्ष पहिले आमाको उमेर कति हुन्छ, कति हुन्छ भन त ल। आमाको अहिलेको उमेर यक्स छ भने 10 वर्ष पहिले, 10 वर्ष अगाडि आमाको उमेर कति हुन्छ भन त मलाई।
X minus 10.
यस, एक्स माइनस 10 हुन्छ। त 10 वर्ष पहिले आमाको उमेर भन्दा छोरीको 10 वर्षको उमेर चाहिँ कति कम छ अरे, एक वर्ष कम हुन्छ। त एक वर्ष कम हुन्छ भनेको के हो, आमाको उमेरमा छोरीको उमेर घटायो भने 1 हुन्छ भनेको त हो, हैन, 1 कम हुन्छ भनिराखेको छ। तिम्रो उमेर र तिम्रो भाइको उमेर हेर्ने हो भने 1 एक वर्ष कम छ भनेको के हो, तिम्रो उमेर र तिम्रो भाइको उमेर घटाउने हो भने 1 हुन्छ। त्यही हो यहाँ, आमाको 10 वर्षको पहिलेको उमेरमा छोरीको 10 वर्ष पछिको उमेर घटाउँदाखेरि 1 हुन्छ, बुझ्यो?
यो अर्को इक्वेसन भनौँ है। सकियो, क्वेसन नम्बर ए फिनिस्ड। एमा इक्वेसन बनाउनु भनेको थियो, बनाइयो। क्वेसन नम्बर बीमा के भनिराखेको छ? फाइन्ड their present edges. अहिलेको उमेर कति हुन्छ भनेको छ। अब अहिलेको उमेर भनेको यक्स र वाइको भ्यालु निकाल्नु भनेको। अब यक्स र वाइको भ्यालु निकाल मजाले, हेर ल। हामीलाई थाहा छ x minus 10 minus y plus 10 भनेको 1 हुन्छ। त x minus 10 minus y minus 10 is equal to 1 भयो। सल्भ गर्दै जाने हो। यक्स माइनस why, यो 10 पनि उता गयो, यो 10 पनि उता गयो भने कति हुन्छ? 21 हुन्छ, हुन्छ नि। त यक्सको भ्यालु कति आयो? 21 प्लस why आयो। यसलाई क्वेसन 3 मान। अब नाउ अब अरू पनि यो इक्वेसन पनि मान्नु पर्दैन। अब यहाँ हेर, अब यो यक्सको ठाउँमा तिमीहरूले y plus 1 को होल स्क्वायर लेख्न मिल्छ? हेर त, इक्वेसन नम्बर 1 मा लेख्न मिल्छ नि, होइन? Is equal to 21 plus y। अब फर्मुला हालिदेऊ, a square plus 2ab plus b square is equal to 21 plus y। अब सल्भ त गर्ने हो। वाइ स्क्वायर, यो वाइ यतातिर आएर सब्ट्र्याक्ट हुन्छ, 2y minus y भनेको प्लस why भयो। यो 21 यता आउँछ, 21 यता आयो भने कति हुन्छ? माइनस 21 हुन्छ, भनेपछि माइनस 20 भयो, is equal to 0। अब यसलाई सल्भ गर। सल्भ गर्दाखेरि कति आउँछ हेर त। फ्याक्टराइज गर्दाखेरि माइनस 20 मल्टिप्लाई गर्दा जोड्दाखेरि 1 भनेको 4 5 ज हुन्छ, 4 5 ज मिल्छ नि, होइन? 5 4 ज। त y square plus 5y minus 4y minus 20 is equal to 0। Y y plus 5 minus 4 y plus 5। त्यो कति आयो? Y plus 5 y minus 4 equals to 0। त वाइको भ्यालु एउटा 5 आयो, अर्को वाइको भ्यालु कति आयो? एउटा वाइको भ्यालु माइनस 5 आयो, अर्को वाइको भ्यालु 4 आयो। त हेर, अब वाइ भनेको छोरीको उमेर हो। त छोरीको उमेर कहिले नेगेटिभमा हुन सक्छ त? कहिले पनि नेगेटिभमा हुन सक्दैन, त्यही भएर यो इम्पोसिबल। सो वाइको भ्यालु 4 भयो। वाइको भ्यालु 4 भयो भने एक्सको भ्यालु कति आउँछ हेर त, इक्वेसन नम्बर 1 मा हेर त। 4 प्लस 1 को स्क्वायर भनेको कति आउँछ? 25 आउँछ। आउँछ कि आउँदैन? त्यही भएर एक्स भनेको 25 इयर्स भयो, वाइ भनेको 4 इयर्स भयो। एन्सर सबैले बुझ्यो? यहाँ केही छैन त्यस्तो गाह्रो, प्रब्लम सल्भ मात्रै गर्ने हो, त्यति हो। खुइखुइ लाएर सल्भ गर्ने, इक्वेसन सल्भ गर्ने। त बी नम्बरको पनि एन्सर आयो। सी नम्बरमा के भनेको छ हेर, what was the mother's age when daughter was born? छोरी जन्मेको बेलामा आमाको उमेर कति थियो भनेर सोधिराखेको छ हो। त हामीलाई अहिलेसम्म के थाहा भयो हेर यहाँ, छोरीको उमेर भनेको 4 वर्ष रहेछ भन्ने थाहा पाइयो। आमाको उमेर भनेको 25 वर्ष रहेछ भन्ने थाहा पाइयो। क्वेसनमा सोधेको के छ? आमा कति वर्ष हुँदा छोरी जन्मिएकी रहेछिन्? आमा कति वर्ष हुँदा छोरी जन्मेकी रहेछिन्? ल भन त मलाई। त हेर, छोरी अहिले 4 वर्ष हो, मतलब छोरी जन्मेको कति भयो? 4 वर्ष भयो। त छोरी जन्मिँदाखेरि आमा कति वर्षकी रहेछिन् भन त ल मलाई।
21।
21।
21, एकदम सही उत्तर। त when daughter was born, आमा कति वर्षको त? Mother was 25 minus 4 भनेको 21 इयर्सकी थिइन् एन्सर। किनकि छोरी अहिले 4 वर्षकी छिन्, छोरी जन्मेको 4 वर्ष भयो, त आमाको उमेरमा 4 घटाउनु पर्यो। ल अब डी नम्बरमा हेर, डी नम्बरको क्वेसन चाहिँ अलिकति बुझ्नलाई गाह्रो हुन्छ तर सजिलै हुन्छ। हेर के भनिराखेको छ, in how many years the age of the mother will be double of the age of the daughter. कति वर्ष पछाडि आमाको उमेर चाहिँ छोरीको भन्दा डबल हुन्छ भनेर सोधिराखेको छ।
कति वर्ष पछाडि? त म के गर्छु, म एउटा एज्युम गरिदिन्छु। Let after Z years the age of mother will be double of mother's age, के अरे daughter's age. जेठ वर्ष पछाडि चाहिँ आमाको उमेर छोरीको भन्दा डबल हुन्छ अरे। त जेठ वर्ष पछाडि आमाको उमेर कति हुन्छ भन त मलाई? जेठ वर्ष पछाडि आमाको उमेर कति हुन्छ? आमा अहिले कति वर्ष हो? 25 वर्ष हो। जेठ वर्ष पछाडि आमाको उमेर 25 प्लस जेड हुन्छ। जेठ वर्ष पछाडि छोरीको उमेर कति हुन्छ? छोरीको उमेर अहिले 4 छ भनेपछि जेठ वर्ष पछाडि छोरीको उमेर 4 प्लस जेड हुन्छ। त जेठ वर्ष पछाडिको कुरा हो यो। जेठ वर्ष पछाडि आमाको उमेर चाहिँ छोरीको भन्दा डबल हुन्छ अरे। त छोरीको भन्दा डबल भनेको के हो? छोरीको उमेरलाई 2ले मल्टिप्लाई गरिदियो भने आमाको उमेरसँग बराबरी हुने भयो, होइन त? डबल हुन्छ भनेको यही होइन त? डबल भयो। छोरीको उमेरलाई 2ले मल्टिप्लाई गरिदिने, त्यो भनेको आमाको जेठ वर्षको उमेरसँग बराबरी भयो। अब यहाँबाट जेठको भ्यालु निकाल्ने त हो, बुझ्यौ नि? इक्वेसन बनाउन जान्नु पर्यो, त्यति हो लफडा, केही छैन अरू। अब त सल्भ गर्ने। 2 4 जा 8 प्लस 2 जेड, 25मा 8 घटायो भने कति हुन्छ? 17। 2 जेडमा जेड घटायो भने कति हुन्छ? जेड। त जेडको भ्यालु आयो 17। त 17 वर्ष पछाडि आमाको उमेर चाहिँ छोरीको भन्दा डबल हुने रहेछ। बुझ्यौ? सबैले बुझ्यौ? सक्यो प्रब्लम। यसरी नै गर्ने हो एक्जाममा। कसैलाई केही क्वेसन छ भने भन ल। छैन होइन? अर्को क्वेसनमा जाउँ ल। के भनिराखेको छ? The sum of the two numbers is 21 and the sum of their square is 261. If the two numbers are x and y, then write the relation between the number. Relation भनेको इक्वेसन बना भनेको छ। हेर ल के भनिराखेको छ। दुईटा नम्बर रहेछ, त म यसो गरिदिन्छु, लेट टु नम्बर्स are के के छ? एक्स र वाई छ। त क्वेसनले भने अनुसार, एकर्डिङ टु क्वेसन, दुईटा नम्बरको सम कति हुन्छ? 21। त एक्स प्लस वाई भनेको 21, एउटा इक्वेसन। अनि तिनीहरूको स्क्वायरको सम 261। स्क्वायरको सम भनेको के हो? एक्सको स्क्वायर र वाईको स्क्वायर, दुईटाको स्क्वायरको सम, सम भनेको जोड्ने, यो कति हुन्छ? 261 हुन्छ अरे। अर्को क्वेसन आयो, क्वेसन नम्बर ए भयो, फिनिस्ड, सिम्पल, 1 मार्क्स आयो। अब अर्को क्वेसनमा जाउँ, के भनेको छ? फाइन्ड the numbers भनेको छ। यक्स र वाईको भ्यालु पत्ता लगाउनु भनेको छ। त यहाँ हेर, यहाँबाट तिमीहरूले वाईको भ्यालु निकाल्यो भने कति आउँछ? 21 माइनस एक्स आउँछ। त हेर हामीलाई के थाहा छ? X square plus y square भनेको 261 हो होइन? त यहाँ वाईको ठाउँमा कति लेख्न मिल्यो? 21 माइनस एक्स लेख्न मिल्यो, यसको whole square equals to 261। अब यहाँ फर्मुला हाल्यो, ए माइनस बी होल स्क्वायरको फर्मुला हाल त। 21को स्क्वायर भनेको 441 minus 2ab, 2 into 21 भनेको 42x plus x square is equal to 261। X square plus x square भनेको 2x square minus 42x, यो 261 यता आएर के हुन्छ? सब्ट्र्याक्ट हुन्छ। 441 माइनस 261 भनेको कति हो? 180। अब अझै हेर, यहाँ कमन आउँछ 2, 2 कमन आयो, x square minus 21x plus 90 equals to 0। यो 2 यता गएर डिभाइड हुन्छ, 0 बाई 2 भनेको 0, भनेपछि कति बाँकी रह्यो यहाँ? X square minus 21x plus 90 बाँकी रह्यो। अब यसलाई फ्याक्टराइज गर, मल्टिप्लाई गर्दाखेरि 90 जोड्दाखेरि 21 के के हुन्छ? दुईवटा नम्बर पत्ता लगाउ त के के हुन्छ? कसले भन्न सक्छ? ल पत्ता लगाऊ। फ्याक्टराइज हुन्छ कि हुँदैन यो?
आशिष धामीले भन ल। आशिष ल भन, मल्टिप्लाई गर्दा 90 जोड्दाखेरि -21 कुन कुन नम्बर हुन्छ? कसैले भन्न सक्दैन?
15 र 6 सर।
गुड, 15 र 6। X square minus 15x minus 6x plus 90 equal to 0। X common आयो x minus 15, minus 6 common आयो x minus 15। भनेपछि x minus 15 x minus 6 equals to 0। X को भ्यालु एउटा 15 आयो, अर्को x को भ्यालु कति आयो? 6 आयो। दुईटा भ्यालु आयो। अब y को भ्यालु निकाल्नु पर्यो त हेर, x को भ्यालु आयो। अब इक्वेसन 1 बाट y को भ्यालु निकाल। ल हेर, फ्रम 1 यदि x को भ्यालु 15 भयो भने y को भ्यालु कति आउँछ? 21 माइनस x छ, 21 माइनस 15 भनेको 6 आउँछ। यदि x को भ्यालु 6 भयो भने y को भ्यालु कति हुन्छ? 15 हुन्छ, होइन त? त्यही भएर नम्बरहरू के के भयो? हेन्स नम्बर्स are x को भ्यालु 15 भयो भने y को भ्यालु 6, अथवा x को भ्यालु 6 भयो भने y को भ्यालु 15 एन्सर। बुझ्यौ? नम्बर्सहरू हामीले पत्ता लगायौँ। यी अप्सन नम्बर बी सक्यो। अब क्वेसन नम्बर बी सक्यो। अब क्वेसन नम्बर सीमा जाउँ। Find the difference of the square of the number. नम्बरहरूको स्क्वायरको डिफरेन्स पत्ता लगाऊ भनेको छ। नम्बरहरूको स्क्वायरको डिफरेन्स भनेको के? नम्बरहरूको स्क्वायरको डिफरेन्स भनेको के? एक्स को स्क्वायर र y को स्क्वायर, नम्बरहरूको स्क्वायरको डिफरेन्स पत्ता लगाऊ। डिफरेन्स भनेको सब्ट्र्याक्सन पत्ता लगाऊ। त यो कति भयो? 15 को स्क्वायर माइनस 6 को स्क्वायर भयो। कति आयो? कि त 15 को स्क्वायर माइनस 6 को स्क्वायर भयो, कि त 6 को स्क्वायर माइनस 15 को स्क्वायर भयो। यो लियो भने यो भयो, यो लियो भने यो भयो। कति आउँछ यो? यो आउँछ 189, यो आउँछ माइनस 189। एन्सर भयो। सिम्पलम भवन्ति, सजिलो छ। डी नम्बरमा जाउँ, के भनेको छ? Construct a quadratic equation whose roots are 30 and 12। हेर, रुट्सहरू दिएको छ। रुट्स भनेको के हो? मैले हिजो सिकाएको थिएँ। रुट्स भनेको के हो? भेरिएबलको भ्यालुजहरूलाई रुट्स भनिन्छ। कुनै पनि क्वाड्रेटिक इक्वेसनमा भएको भेरिएबलको भ्यालुजहरूलाई के भनिन्छ? रुट्स भनिन्छ। त यहाँ दुईटा रुट्सहरू दिएको छ अनि क्वाड्रेटिक इक्वेसन बना भनेको छ। 30 र 12 छ। त हेर, एक्स को एउटा भ्यालु दिएको छ 30, अर्को भ्यालु दिएको छ 12। यहाँबाट क्वाड्रेटिक इक्वेसन बना भनेको छ। त कति सजिलो छ हेर। यो भनेको के हो? X minus 30 is equal to 0 एउटा इक्वेसन भयो। यो भनेको के हो? X minus 12 is equal to 0 अर्को इक्वेसन भयो। दुईटा इक्वेसनलाई मल्टिप्लाई गरिदेऊ। X minus 30 x minus 12 is equal to 0 भयो। ल मल्टिप्लाई गर त। X square minus 12 x minus 30 x minus minus plus 30 into 12 भनेको 360 is equal to 0। कति आयो? X square minus 42 x plus 360 is equal to 0 आयो। यो भयो क्वाड्रेटिक इक्वेसन एन्सर। सिम्पल। बुझ्यो? तिमीहरू त कोही बोल्दैनौ त, के भयो तिमीहरूलाई?
हजुर सर, बुझे।
बुझेँ सर, बुझेँ।
बुझ्यौ? ल ल लास्ट क्वेसन हेर। अब लास्ट क्वेसन के भनिराखेको छ हेर है त।
In a two digits number, the product of the two digits is 14. दुईटा डिजिटको नम्बर छ, त्यसमा दुईटा डिजिटहरूलाई मल्टिप्लाई गर्यो भने 14 हुन्छ। And if 45 is subtracted from the number, the number will be reversed. यदि 45 सब्ट्र्याक्ट गर्यो भने नम्बर के हुन्छ अरे? उल्टो हुन्छ अरे। जस्तो मानिलिउँ टु डिजिट नम्बर चाहिँ मानिलिउँ न 64 छ अरे, अनि रिभर्स गर्यो भने 46 हुन्छ। 76 थियो भने रिभर्स गर्यो भने के हुन्छ? 67 हुन्छ, उल्टो हुन्छ क्या। त हेर, अब टु डिजिट नम्बर छ त म के गर्छु? लेट वान्स प्लेस डिजिटलाई मैले के माने? वाइ माने। के माने? वाइ माने। र टेन्स प्लेसको डिजिटलाई मैले के माने? एक्स माने। किनकि टु डिजिट नम्बरमा के हुन्छ? एउटा टेन्स प्लेसको नम्बर हुन्छ, एउटा एक्स वान्स प्लेसको नम्बर हुन्छ। त वान्स प्लेसको नम्बरलाई वाइ माने, टेन्स प्लेसकोलाई एक्स माने। त क्वेसन अनुसार हेर के भनिराखेको छ, हाम्रो यो टु डिजिट नम्बर भयो, ones place y, tens place x भनेपछि हाम्रो नम्बर के हुन्छ ल भन त। ल मलाई भन कसैले, कुनै पनि नम्बरको वान्स प्लेसको डिजिट why छ, टेन्स प्लेसको डिजिट यक्स छ भने नम्बर के हुन्छ भन त ल।
10x plus y.
Good, कति हुन्छ? 10x plus y हुन्छ। वान्स प्लेसको नम्बर मानिलिउँ 7 छ, टेन्स प्लेसको नम्बर 6 छ भने के हुन्छ? 10 इन्टु 6 प्लस 7 हुन्छ क्या, मतलब कि 67 हुन्छ, त्यस्तो हो। सो यहाँ 10x plus y हुन्छ हैन, ठिक छ। त जुन क्वेसन नम्बर 1 मा के भनेको छ हेर त, write the standard form of the two digit number भनेको चाहिँ यही हो standard form. Answer question number A को एन्सर यही हो, बुझ्यौ? अब इक्वेसन बनाऊ, find the two digit number भनेर भनिराखेको छ। त्यो टु डिजिट नम्बर के हो भनेर सोधिराखेको छ। त हेरौँ हामी अब नम्बर निकालौँ ल, त्यो टु डिजिट नम्बर के हो हेर। क्वेसन अनुसार दुईटा डिजिटहरूलाई मल्टिप्लाई गर्यो भने कति हुन्छ? 14 हुन्छ। एकोर्डिङ टु the question दुईटा डिजिट भनेको यक्स र वाइलाई मल्टिप्लाई गर्यो भने कति हुन्छ? 14 हुन्छ अरे। एउटा इक्वेसन बनाऊ, यहाँबाट तिमीहरूले हेऱ्यौ भने वाइको भ्यालु कति आउँछ? 14 बाई यक्स आउँछ हैन। अर्को के भनिराखेको छ हेर, if 45 is subtracted from the number, यदि हाम्रो नम्बर भनेको कति हो? 10x plus y हो। यदि यो 10x plus वाइमा 45 सब्ट्र्याक्ट गर्यो भने के हुन्छ अरे? नम्बर रिभर्स हुन्छ अरे। रिभर्स भनेको उल्टो हुन्छ। त उल्टो के हुन्छ भन त ल, 10x plus वाइको उल्टो के हुन्छ? के हुन्छ?
10 y plus x.
यस, त्यो चाहिँ 10y plus x हुन्छ, उल्टो हुन्छ भनेको यो हो, योसँग बराबरी हुने भयो। यो दोस्रो इक्वेसन भयो क्या, बुझ्यौ? अब यसलाई सल्भ गर, यक्स र वाइको भ्यालु आउँछ। यो एक्स यतातिर आएर सब्ट्र्याक्ट भयो भने 9x हुन्छ, यो आयो भने यहाँ माइनस 9y हुन्छ। त 9x minus 9y, 45 उतातिर गयो भने is equal to plus 45 हुन्छ। त यहाँ 9 कमन आयो, x minus y is equal to 45 भयो, 9 5 जा 45, त यहाँ x minus y भनेको 5 भयो। अब y को ठाउँमा कति हालिदियो? 14 माइनस x हालिदियो, 14 by x is equal to 5। कति आउँछ? X square minus 14 by x is equal to 5 आयो। त x square minus 14 is equal to 5x भयो। यो 5x यता आयो। अब यसलाई फ्याक्टराइज गर, 7 2 जा 14, त x square minus 7x plus 2x minus 14 equals to 0। यहाँबाट x common आयो x minus 7 plus 2 common आयो x minus 7। त यहाँबाट x minus 7 x plus 2, x को भ्यालु के आयो? एउटा आयो 7, अर्को आयो माइनस 2 आयो, x को भ्यालु दुईटा आयो।
त यो टु डिजिट नम्बर छ, त टु डिजिट नम्बरमा यो एक्सको भ्यालु कहिले नेगेटिभ हुन सक्छ त? भन त मलाई, कहिले पनि नेगेटिभ हुन सक्दै सक्दैन।
हुँदैन।
त्यही भएर यो इम्पोसिबल हो। सो एक्सको भ्यालु 7 आयो क्या। त्यसो भए वाइको भ्यालु कति आयो त? वाइको भ्यालु कति आयो? 14 बाई एक्स, त 14 बाई 7 भनेको 2 आयो। भनेपछि हाम्रो नम्बर के रहेछ? हाम्रो नम्बर भनेको त 10 एक्स प्लस why थियो, त 10 इन्टु 7 प्लस 2 भनेको 72 रहेछ क्या। बुझ्यो? 72 रहेछ। ठिक छ। ल, त टु डिजिट नम्बर पत्ता लगाउनु भनेको थियो, हामीले पत्ता लगायो 72, सकियो। अब अर्को क्वेसनमा जाउँ। Test the answer whether it matches the given condition or not. के भनिराखेको छ? हामीले निकालेको एन्सर चेक गर्नु भनिराखेको छ। चेक गर ठिक छ कि छैन भनेर भनिरहेको छ। कसरी चेक गर्ने? कसरी चेक गर्ने? यहाँ दुईटा जुन इक्वेसन छ नि 1 र 2, त्यसमा यक्स र वाइको भ्यालु हालिदेऊ, एलएचएस र आरएचएस बराबरी आउनुपर्छ। आयो भने ठिक छ, नत्र भने गल्ती छ। सो चेक गरौँ। एउटा यक्स why भनेको 14 छ एउटा इक्वेसन, अर्को के छ? 10 x plus y minus 45 is equal to 10 y plus x छ। यक्स र वाइको भ्यालु हालिदेऊ। ल, यहाँ एलएचएस भनेको एक्स why, एक्सको भ्यालु कति हालिदेऊ? 7 हालिदेऊ। वाइको भ्यालु कति हालिदेऊ? 2 हालिदेऊ। 7 2 जा 14। यो आरएचएससँग बराबरी छ कि छैन? छ, ठिक। यतापट्टि पनि एलएचएस भनेको 10 x plus y minus 45। त यहाँ एक्सको वाइको भ्यालु हालिदेऊ। एक्सको भ्यालु 7, वाइको भ्यालु 2। 72 माइनस 45 भनेको कति आयो? 27 आयो। अब आरएचएसमा हेरौँ। आरएचएसमा कति छ? 10 why plus x छ। त यहाँ 10 इन्टु 2 प्लस 7, यो कति आयो? 27 आयो। भनेपछि एलएचएस र आरएचएस बराबरी आयो कि आएन? यहाँ 27 आयो कि आएन? चेक भयो, ठिक रहेछ, ठिक रहेछ। यहाँ पनि एलएचएस र आरएचएस बराबरी आएको छ, चेक भयो, चेक्ड, सक्यो। क्वेसन नम्बर सी पनि भयो फिनिस्ड। बुझ्यो सबैले?
Yes sir.
अब क्वेसन नम्बर डीमा जाउँ। What should be subtracted from the tens place digit and double the unit place digit to obtain 75% of the original number? हेर कस्तो क्वेसन घुमाएको छ, हेर त। क्वेसनलाई बडा राम्रो तरिकाले घुमाएको छ नि। के भनिराखेको छ? यो टेन्स प्लेसको डिजिटबाट कति घटाउनु, यो टेन्स प्लेसको डिजिटबाट कति घटाउँदा र युनिट प्लेसको डिजिटलाई डबल गर्दा जुन नम्बर आउँछ त्यो नम्बर चाहिँ ओरिजिनल नम्बरको 75% हुन्छ भनेर भनिराखेको छ। त म के गर्छु? कति घटाउनु पर्छ भनिराखेको छ नि त, होइन? त म यसो छु, let z should be subtracted from tens place digit. त टेन्स प्लेसको डिजिटबाट जेड सब्ट्र्याक्ट गरौँ। त टेन्स प्लेसमा के हुन्छ भन त? त्यसो भए टेन्स प्लेसमा के हुन्छ? अघि हाम्रो के मानेको थियौँ? यक्स मानेको थियौँ। त जेड घटाउँदा कति हुन्छ? एक्स माइनस जेड हुन्छ। वान्सको प्लेसमा के गर्नु? अघि कति थियो? वान्सको प्लेसमा वाइ थियो, तर क्वेसनले के भनेको छ? वान्सको प्लेस युनिट प्लेसलाई के गर्नु? डबल गर्नु भनेको छ। त्यसलाई डबल गरिदिउँ। वाइ थियो, अब टु why भयो। अनि घटिसकेपछि नम्बर कति आउँछ अरे? ओरिजिनल नम्बरको 75% आउँछ। त रिक्वायर्ड नम्बर कति आउँछ अरे? रिक्वायर्ड नम्बर चाहिँ कति आउँछ अरे? कति आउँछ? ओरिजिनल नम्बरको 75% आउँछ। त 75% अफ ओरिजिनल नम्बर भनेको 10 एक्स प्लस वाइको 75% आउँछ अरे। भन्नुको मतलब के हो? हाम्रो नम्बर भनेको खासमा के हो? 10 इन्टु टेन्स प्लेसको डिजिट प्लस वान्स प्लेसको डिजिट हो कि होइन? यो भने कति आउँछ? 75% of 10x plus y आउँछ अरे क्वेसनले भनेको। बुझ्यो सबैले? बुझेछ नि?
हजुर सर।
ल त यहाँ 10 into x minus z plus 2y is equal to 75% भनेको 0.75 भइहाल्यो। 10x plus y भनेको कति हुन्छ? 10x plus वाइलाई मैले यहाँ कति लेखेको थियो, कति निकालेको थियौँ हामीले? 72 निकालेको थियौँ, 72। यक्स र वाइको भ्यालु थाहा छ नि त हामीलाई। यक्सको भ्यालु कति हो? 7 हो। वाइको भ्यालु कति हो? 2 हो। 0.75 into 72 गर्दा 54। 70 minus 10z plus 4 is equal to 54। 70 plus 4 minus 10z is equal to कति आउँछ? 54 minus 70 minus 4 भनेको माइनस 20 आउँछ। जेडको भ्यालु 2 आउने भयो। भनेपछि टेन्स प्लेसको डिजिटबाट हामीले यदि 2 सब्ट्र्याक्ट गऱ्यौँ भने चाहिँ यो यहाँ भनेको कुरा हुने रहेछ। सक्यो एन्सर। कति घटाउनु पर्यो? 2 घटाउनु पर्यो। टेन्स प्लेसको डिजिटबाट 2 घटाउनु पर्ने रहेछ। सबैले बुझ्यो अब? हेर है, क्वेसन त सजिलो चाहिँ छैन, तर गाह्रो पनि छैन। यसलाई गाह्रो भनिँदैन। तर सजिलो पनि होइन। थोरै तिमीहरूले आफैले प्र्याक्टिस नगरिकन गाह्रो हुन्छ है। अब यो मैले पढाएको भरमा यहाँ त तिमीहरूले बुझ्छौ, हेर नबुझ्ने त होइन, बुझ्छौ, तर 10 दिनपछि बिर्सिन्छौ क्या। गजबको कुरा त दुबो छ त। 10 दिनपछि बिर्सेपछि त काम भएन, भयो त। त्यही भएर के गर्नुपर्छ? आफैले प्र्याक्टिस गर्नुपर्छ। सकेसम्म धेरैभन्दा धेरै तिमीहरूले प्र्याक्टिस गर्नुपर्छ है। मैले तिमीहरूलाई त्यहाँ पठाइदिइसकेको छु, हेर ग्रुपमा यसको पिडिएफ मैले पठाइदिइसकेको छु। म प्र्याक्टिस क्वेसन पनि पठाइदिन्छु।
आएको छ।
आएको छ होइन? यो के हो? Quadratic equation. Quadratic इक्वेसनको म क्वेसनहरू पनि पठाइदिन्छु, तिमीहरूले आफै प्र्याक्टिस गर। प्र्याक्टिस गर्यो भने तिमीहरूकै लागि राम्रो हो, प्र्याक्टिस गरेनौ भने तिमीहरूकै लागि घाटा हो।
आयो सर।
ल केही छ तिमीहरूको? अब अर्को टपिकतिर जाउँ हामी।
छ सर।
ल एउटा सजिलो टपिक छ क्या हाम्रो, इन्डिसेस भन्ने, ऱ्यासनल एक्सप्रेसन एन्ड इन्डिसेस भन्ने एउटा सजिलो च्याप्टर छ। त्यही भएर यो च्याप्टर यसो पढाइदिइहालौँ न त भनेर मैले सोचेको है। ठिक छ। ल हेर, अब यहाँ क्वेसन यहाँ राखेको छु मैले, सुरुमै तिमीहरूलाई क्वेसन राखेको छु। अब यहाँ तिमीहरूले इन्डिसेस भन्ने कुरा, इन्डिसेसको सर्टेन रुलहरू थाहा पाउनुपर्छ, त्यसपछि गएर एचसिएफ एलसिएमहरू लिन आउनुपर्छ, त्यति भएपछि पुग्छ। त सुरुमा हामी यहाँ इन्डिसेस के हेरेको, यो चाहिँ क्वेसन हो है, एक्जाममा यसरी क्वेसन सोध्छ। यो क्वेसन अहिले म गर्दिनँ, यो पछि गर्छु म, अहिले गर्दिनँ। यो तिमीहरूलाई देखाएको एक्जाममा कसरी क्वेसन आउने रहेछ हेर त। 5 मार्क्सको क्वेसन आउँछ, 5 होइन 6 मार्क्सको। यो 1 मार्क्सको क्वेसन हो, यो 2 मार्क्सको, यो 3 मार्क्सको, 6 मार्क्सको क्वेसन आउने रहेछ। त इम्पोर्टेन्ट टपिक हो नि यो। ल त पहिला इन्डिसेस भनेको बुझौँ। नेपालीमा यसलाई के भन्छ? घाताङ्क भन्छ। घाताङ्क भनेको के हो? पावरलाई हामी घाताङ्क भन्छौँ। हेर तिमीहरूले देखे होला, यसरी मानिलिउँ 9 9 बीको पावर 6 लेखेको देख्छौ। जहाँ यो 6 भनेको के हो? यो 6 भनेको के हो? यसलाई हामी भन्छौँ पावर भन्छौँ, अथवा यसलाई हामी इन्डेक्स पनि भन्छौँ क्या 6लाई। यो बीलाई हामी के भन्छौँ? बीलाई हामी बेस भन्छौँ, आधार भन्छौँ। र यो 9लाई हामी के भन्छौँ? कोफिसिएन्ट भनेर भन्छौँ। त एउटा हुन्छ कोफिसिएन्ट, अर्को हुन्छ बेस, अर्को हुन्छ पावर। पावरलाई नै हामी इन्डेक्स भन्छौँ। इन्डेक्सको प्लुरल फर्मलाई हामी इन्डिसेस भन्छौँ।
इन्डेक्सहरू छन् भने इन्डिसेस। अब इन्डिसेसको प्रब्लमलाई सल्भ गर्नको लागि इन्डिसेसको केही रुलहरू हामीलाई थाहा हुनुपर्छ। इन्डिसेसका सर्टेन रुल्सहरू छन्, ती रुल्सहरू थाहा नभइकन हामीले प्रब्लम सल्भ गर्न सक्दैनौँ। त केही केही रुल्सहरू छन्, हेर ल। पहिलो रुल, ए को पावर यम इन्टु ए को पावर यन भनेको के हुन्छ? ए को पावर यम प्लस यन हुन्छ। यसलाई हामी भन्छौँ प्रोडक्ट ल। के भन्छौँ अरे यसलाई? इन्डिसेसको प्रोडक्ट ल भनेर भन्छौँ। जस्तो एउटा इक्जाम्पल हेर, यदि ए को पावर 6 छ र ए को पावर -2 छ भने के लेख्न मिल्छ? दुइटैमा हेर, दुईटा टर्म छ, मल्टिप्लाईमा छ, यहाँ पनि ए भन्ने बेस छ, यहाँ पनि ए भन्ने बेस छ, त ए लेख्न सकियो। पावरहरूलाई यहाँ जोड दिनु पर्यो, 6 र -2 जोड दिने, कति आयो? 4 आयो एन्सर। बुझ्यो? यदि 5 को पावर 20 छ र 5 को पावर 3 छ भने 5 लेखेर 20 प्लस 3 गरिदिनु पर्यो, 5 को पावर 23 आयो। बुझ्यो? सिम्पल कुरा। अर्को रुल छ, अर्को रुलले के भन्छ हेर, यदि ए को पावर यम, ल के भयो, ए को पावर यम बाई ए को पावर यन छ भने हामीले के लेख्न मिल्छ? ए को पावर यम माइनस यन लेख्न मिल्छ। मतलब पावरलाई यसरी लग्यो भने सब्ट्र्याक्ट हुन्छ। कुनै पनि दुईटा टर्महरू डिभाइडमा छ र तिनीहरूको बेस सेम छ भने पावर के हुन्छ? पावर सब्ट्र्याक्ट हुन्छ। यसलाई यसरी पनि लेख्न मिल्छ अथवा यसलाई यसरी पनि लेख्न मिल्छ। हेर, ए को पावर यम बाई ए को पावर यन छ नि, यसलाई यो माथिकोलाई तल पनि ल्याउन सक्छौ, 1 बाई ए को पावर यन माइनस यम पनि लेख्न सकिन्छ। दुवै तरिकाले लेख्न सकिन्छ। यसलाई भनिन्छ कोइसेन्ट ल। के भनिन्छ अरे? कोइसेन्ट ल। जस्तो इक्जाम्पल, 2 को पावर 6 बाई 2 को पावर -5 छ भने के गर्न मिल्यो? 2 को पावर 6, यो -5 माथि गयो भने के हुन्छ? माइनस माइनस प्लस 5 भयो क्या, 2 को पावर 11 भयो। बुझ्यो? यसरी। अथवा 2 को पावर 19 बाई 2 को पावर 3 छ भने यसरी पनि लेख्न मिल्यो, 2 को पावर 3 माइनस 19 भनेको 1 बाई 2 को पावर कति भयो? -16। यसरी पनि लेख्न मिल्यो क्या। बुझ्यो? यो घाताङ्कको अर्को नियम, यसलाई भनिन्छ कोसेन्ट ल। तेस्रो नियममा जाउँ, ए को पावर यम अनि यसको पनि पावर यन छ भने ए को पावर यम इन्टु यन लेख्नुपर्छ। यदि पावरको पनि पावर छ भने पावरहरू मल्टिप्लाई हुन्छ, यसलाई त्यही भएर पावर ल भनिन्छ। पावरको पनि पावर छ भने पावरहरू मल्टिप्लाई हुन्छ। जस्तो इक्जाम्पल, 6 को पावर 3 छ, यसको पावर 2 छ भने के हुन्छ? 6 को पावर 3 इन्टु 2 हुन्छ, 6 को पावर 6 हुन्छ। यसरी क्या, बुझ्यो होला। यो पावर लमा अरू पनि छ। पावर लमा अर्को के छ हेर, यदि ए बी को पावर यम छ भने यसलाई ए को पावर यम इन्टु बी को पावर यम पनि लेख्न मिल्छ। अथवा यदि ए बाई बी को पावर यम छ भने होलको पावर यम छ नि, त्यसलाई छुट्याइदिने, ए को पावर यम बाई बी को पावर यम, यसरी लेख्न मिल्छ। यो पावर ल हो। तिनटा। 4 नम्बर अर्को रुल हेर, यदि ए को पावर माइनस यम छ भने यसलाई 1 बाई ए को पावर यम लेख्न मिल्छ। यसलाई उल्टो तरिकाले पनि बुझाउ, यदि 1 बाई ए को पावर माइनस यम छ भने यसलाई ए को पावर यम लेख्न मिल्छ। यसलाई भनिन्छ नेगेटिभ पावर अथवा negative index, law of negative index भन्छ क्या। यदि न्युमेरेटरमा नेगेटिभ पावर छ, नेगेटिभ छ भने डिनोमिनेटरमा लग्दाखेरि त्यो पावर पोजिटिभ हुन्छ। यदि न्युमेरेटरमा पोजिटिभ छ, डिनोमिनेटरमा लग्दाखेरि नेगेटिभ हुन्छ। न्युमेरेटरबाट डिनोमिनेटर अथवा डिनोमिनेटरबाट न्युमेरेटरमा ल्याउँदाखेरि के हुन्छ? पावरको साइन चेन्ज हुन्छ क्या।
प्लस छ भने माइनस हुन्छ, माइनस छ भने प्लस हुन्छ। बुझ्यौ? 5 नम्बरको नियम, ए को पावर 0 भनेको कति हुन्छ? 1 हुन्छ। कुनै पनि नम्बरको पावर 0 भयो भने कति हुन्छ? 1 हुन्छ। यसलाई भनिन्छ zero index, law of zero index. कुनै पनि नम्बरको पावर 0 भयो भने कति हुन्छ? 1 हुन्छ। जस्तो 5 को पावर 0 कति हुन्छ?
1।
1। ए प्लस बी को पावर 0 कति हुन्छ? 1।
1।
0 को पावर 0 कति हुन्छ?
1।
हुँदैन 1। त यो 0 चाहिँ एउटा यस्तो नम्बर छ, हेर है, यो चाहिँ हुँदैन, यो चाहिँ बुझ्नुभयो जहिले पनि। 0 को पावर 0 कहिले पनि 1 हुँदैन। यसलाई हामी भन्छौँ इनडिटर्मिनेट फर्म। के भन्छौँ अरे? के भन्छौँ अरे? Indeterminate form.
Determinant form.
Indeterminate भनेको के हो? जुन कुरा डिटरमाइन गर्न सकिँदैन। डिटरमाइन भनेको निकाल्न सकिँदैन। जस्तो इन्फिनिटी भनेको कति हो भन त मलाई? इन्फिनिटी भनेको कति हो?
अनकाउन्टेबल।
थाहा छैन क्या यो कति हो, कति हो, कति कति। त 0 को पावर 0 भनेको पनि थाहा छैन कति हो कति। यसलाई पनि इन्डिटर्मिनेट फर्म भन्छ। 0 बाई 0 भनेको पनि इन्डिटर्मिनेट फर्म हो। अप्सनल म्याथमा लिमिटमा पढ्छौँ, लिमिट एन्ड कन्टिन्युटी पढ्दाखेरि, खास गरी क्लास 11 मा पढाइ हुन्छ डिटेलमा। ल अर्को लास्ट एउटा नियम, लास्ट नियम। ल यदि रुट छ, रुटभित्र ए को पावर यम छ, यहाँ रुट बाहिर एन छ भने ए को पावर यम बाई एन लेख्न मिल्छ। बुझ्यो? जस्तो हेर example, cube root of A को पावर 6 छ भने के लेख्न मिल्छ? ए को पावर 6 बाई 3 लेख्नुपर्छ, भनेको ए को पावर 2 भयो। यदि ए को पावर 5 छ भने के लेख्न मिल्छ भन त? त्यसो भए यसलाई के लेख्न मिल्छ ल भन?
ए को पावर 5 बाई 1।
गल्ती। हेर यहाँ, यसलाई हामी क्युब रुट भन्छौँ कि भन्दैनौँ?
ए को Power 5/2।
5 by 2।
यसलाई हामी स्क्वायर रुट किन भन्छौँ? यसलाई स्क्वायर रुट यसकारण भन्छौँ किनकि यहाँ 2 हुन्छ क्या, यो देखिँदैन, यो लेखिँदैन, लेखिँदैन, त्यही भएर देखिँदैन। यहाँ 2 हुन्छ, त्यही भएर त स्क्वायर रुट भनेको, 3 हुन्छ, त्यही भएर त क्युब रुट भनेको। सो यहाँ ए को पावर 5/2 हुन्छ क्या, बुझ्यौ नि? यो लफडा छ। त यो छवटा नियमहरू तिमीहरूले जान्नु पर्यो। यो इन्डिसेसको छवटा भनेको बेसिक नियमहरू। यो नियम नजानिकनलाई प्रब्लमहरू सल्भ गर्न हामीलाई गाह्रो हुन्छ। यति मात्रै छैन नियम, अब अरू नियम पनि छन्। जस्तो हेर, एक्सपोनेन्सियल इक्वेसन भन्ने छ एउटा। एक्सपोनेन्सियल इक्वेसन भनेको के हो? अब एक्सपोनेन्सियल इक्वेसन भनेको के हो भन्दा त्यस्तो खालके इक्वेसन जसको पावरमा भेरिएबल हुन्छ त्यसलाई हामी एक्सपोनेन्सियल इक्वेसन भन्छौँ। के अरे? त्यस्तो खालके इक्वेसन जसको पावरमा भेरिएबल हुन्छ। जस्तो हामीले पढिरहेको के हुन्छ, हामीले यसरी 3x minus 2 is equal to 0 यसरी पढ्छौँ। यो x भनेको पावरमा छैन, यो बेसमा छ। तर मैले यसरी लेखेँ 3 को power x minus 2 is equal to 0 लेखेँ। ल यो एक्सपोनेन्सियल इक्वेसन भयो क्या। पावरमा के छ? यक्स छ। पावरमा यक्स, पावरमा वाइ, पावरमा भेरिएबल छ, एक्सपोनेन्सियल इक्वेसन। जस्तो 2 को power x plus 1 minus 2 को power x plus 3 is equal to 0, यो एक्सपोनेन्सियल इक्वेसन हो। बुझ्यौ एक्सपोनेन्सियल इक्वेसन भनेको के हो? के रहेछ? पावरमा भेरिएबल छ भने त्यसलाई एक्सपोनेन्सियल इक्वेसन भनिन्छ। अब यो एक्सपोनेन्सियल इक्वेसनमा हेर है, यहाँ यसको दुई तिनवटा नियमहरू छ। यदि ए को पावर यक्स र ए को पावर वाई बराबरी छ भने x is equal to y हुन्छ। कुनै पनि दुईटा टर्म बराबरी छ र तिनीहरूको बेस सेम छ भने पावर इक्वल हुन्छ। जस्तो 5 को power x is equal to 5 को पावर 3 छ भने x is equal to 3 लेख्न मिल्छ क्या। बुझ्यो? बुझ्यो कि बुझेन? And vice versa, and vice versa.
बुझेँ sir.
Vice versa भनेको के हो? उल्टो। उल्टो भनेको के हो? हेर, यदि यक्सको पावर 3 छ अनि 2 को पावर 3 छ भने पावर सेम छ, 3 3 पावर छ, त एक्सको भ्यालु 2 हुन्छ। भाइस भर्सा भनेको उल्टो, यदि बेस सेम छ भने पावर इक्वल, पावर सेम छ भने बेस इक्वल। बुझ्यो?
हजुर सर।
ल,
Yes sir.
एउटा यो नियम र अर्को नियम छ। हेर, अर्को नियम के छ? यदि ए को power m is equal to b को पावर यन छ भने हामीले के लेख्न मिल्छ हेर त। यो यमलाई उतातिर लगिदियो भने के हुन्छ? यन बाई यम हुन्छ। यसरी लेख्न मिल्छ। बुझ्यो? आऊ ल, यसलाई यसरी पनि लेख्न मिल्छ। यदि ए को power m is equal to b को पावर यन छ भने यो यनलाई यतिर ल्याइदियो भने के हुन्छ? डिभाइड हुन्छ। ए को power m by n is equal to b हुन्छ। बुझ्यो?
Yes sir.
अर्को बुझ्नु हेर। ल, यो चाहिँ इन्डिसेसहरूको नियम भयो हो। यति नियम जानिसकेपछि बल्ल हामीले प्रब्लमहरूलाई मजाले सल्भ गर्न सक्छौँ। त यति नियमहरू चाहिँ के हुनु पर्यो? कण्ठस्थ हुनु पर्यो दिमागमा। त केही क्वेसनहरू छन्, त्यो गरौँ हामी। सुरुमा सजिलो सजिलो क्वेसन गरौँ, त्यसपछि एक्जाममा आउने टाइपका क्वेसनहरू गर्छौँ। ल हेर, यहाँ टूको power x is equal to 32 छ, त के गर्ने? टूको पावर यक्स, अब यहाँ 32 छ। हेर, जहिले पनि एक्सपोनेन्सियल इक्वेसनमा के गर्ने? बेसलाई सेम बनाउन खोज्ने। त यो 32 भनेको टूको पावर समथिङ होला कि नहोला?
हो।
होला।
हो।
Yes sir.
power 5 होला। त एक्सको भ्यालु 5 आयो एन्सर। बुझ्यो? सिम्पल हो नि, कति सजिलो छ। यहाँ हेर फेरि थ्रीको पावर यक्स, हेर, थ्रीको पावर यक्स प्लस वान छ। मैले तिमीहरूलाई नियम पढाएको थिएँ, ए को पावर यम इन्टु ए को पावर यन भनेको ए को पावर यम प्लस यन हुन्छ। यहाँ के छ? थ्रीको पावर यक्स प्लस वान छ। त यसलाई थ्रीको पावर यक्स इन्टु थ्रीको पावर वान लेख्न मिल्छ?
Yes sir.
यो पोइन्ट भनेको मल्टिप्लाई हो है, is equal to 36। त यो दुईटा टर्ममा हेर त, यहाँ थ्रीको पावर यक्स के छ? कमन छ, कमन लिदियो। यहाँ कति बाँकी रह्यो? वान। यहाँ कति बाँकी रह्यो? थ्रीको पावर वान भनेको थ्री बाँकी रह्यो, is equal to 36। त थ्रीको power x is equal to 3 plus 1 भनेको 4 लिएर आयो। थ्री प्लस वान भनेको 4, 36 बाई 4 भनेको कति हुन्छ? नाइन।
9।
अब थ्रीको स्क्वायर, त यक्सको भ्यालु कति आयो?
थ्रीको स्क्वायर।
टू। सक्यो। थोरै दिमाग लगाउँदै जाने। अब यहाँ हेर फेरि, 27को पावर यक्स छ, यहाँ थ्री छ। त के गर्न सकिन्छ हेर त।
थ्रीको क्युब।
27 भनेको थ्रीको पावर थ्री हो।
हजुर।
अनि यक्स is equal to थ्रीको power x plus four. अब हेर, यहाँ एउटा नियम के पढाएको थिएँ? ए को पावर यम, यसको पनि पावर यन छ भने ए को पावर यम इन्टु यन हुन्छ। पावरको पनि पावर भयो भने पावरहरू मल्टिप्लाई हुन्छ, होइन? त यहाँ के भयो? थ्रीको पावर थ्री एक्स भयो, is इक्वल टु थ्रीको पावर एक्स प्लस फोर।
हजुर।
त बेस सेम छ, power equal, three x is equal to x plus four। त यहाँ यो यक्स यतातिर सब्ट्र्याक्ट भयो, two x is equal to four। यक्सको value कति आयो? टू। सिम्पल छ नि?
हजुर सर।
अब यहाँ जाउँ ल, यो क्वेसनमा हेर। अब यहाँ तिमीहरूले ल के गरौ, टु एलसिएम लियो भने के हुन्छ?
2 को power x plus 2 into 2 plus 2 को power x plus 3 is equal to 1 हुन्छ। 2 एलसिएम लियो भने त यो 2 यता गएर मल्टिप्लाई हुन्छ। 2 को power x plus 2 into 2 plus 2 को power x plus 3 is equal to 2 भयो। 2 को पावर x plus 2 लाई 2 को पावर x into 2 को पावर 2 इन्टु 2 लेख्न मिल्यो। 2 को पावर x plus 3 लाई 2 को पावर x into 2 को पावर 3 is equal to 2 लेख्न मिल्यो। अब के के कुरा यहाँ कमन लिन मिल्छ? यो 2 को पावर x त कमन लिन मिल्छ, यो लिइदेऊ कमन, के बाँकी रहन्छ? 4 2 जा 8, 2 को पावर 3 भनेको 9 is equal to 2। 8 plus 9 भनेको कति हुन्छ? ए सरी, यो पनि 8 भयो है। 2 को पावर 3 भनेको पनि 8, 8 प्लस 8 भनेको 16, त 2 बाई 16 भयो। 2 बाई 16 भनेको के हो? 2 1 जा 2, 2 8 जा 16, 1 बाई 8 भयो। त 1 बाई 8 भनेको के हो? 1 बाई 2 को पावर 3 हो, हो कि होइन? बुझ्दैछौ नि?
हजुर सर।
अब फेरि हेर, अब इन्डिसेसको नियमले के भन्छ? डिनोमिनेटरबाट न्युमिनेटरमा लग्दाखेरि के हुन्छ? पावरको साइन चेन्ज हुन्छ। त 2 को पावर -3 हुन्छ।
हजुर।
यक्सको भ्यालु कति आयो? -3 आयो। एन्सर। सजिलो छ नि होइन? गाह्रो छैन नि?
हजुर।
ल, यसरी गर्ने हो। अब यहाँ एक्जामको क्वेसन छ, एक्जाममा सोध्ने टाइपको क्वेसनहरू, यो क्वेसन भोलि हामी गर्छौँ। अब यहाँ एक दुईवटा क्वेसनहरू, एउटा दुईवटा तिनवटा चारवटा क्वेसनहरू, पाँचवटा क्वेसनहरू छन्। यो क्वेसनहरू हामी भोलि के गर्छौँ? भोलि हामी सल्भ गर्छौँ। र यो क्वेसन सकेपछि यदि नयाँ च्याप्टर भ्याइयो भने कुनै एउटा नयाँ च्याप्टर पढाउँला है त। ठिक छ। तिमीहरूले के गर्ने, यो एउटा क्वेसन होमवर्क छ, यो गर्ने।
हजुर।
त्यसपछि मैले प्र्याक्टिस क्वेसनहरू पठाइदिएको छु ग्रुपमा, क्वाड्रेटिक इक्वेसनको, त्यो प्र्याक्टिस गर्ने। नआएको क्वेसनहरू ग्रुपमा पठाएर साथीहरूलाई सोधेर डिस्कस गर्ने है त।
हजुर सर।
ल, केही छ भने भन।